प्रतिपक्षी दलहरू सरकारलाई घेराबन्दी गर्ने गृहकार्यमा जुटेका छन्। सत्तारूढ दलहरू दुई तिहाईको बलमा साना दलहरूको अस्तित्व मेटाउने गरी अघि बढेको भन्दै त्यसको प्रतिकारका लागि उनीहरूले एकजुट हुने प्रयासमा जुटेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले संसदभित्र र बाहिर रहेका वामपन्थी दलहरूको बलमा सरकारलाई दबाब दिन खोजेका छन्। त्यसका साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत विश्वासमा लिएर माओवादी र एकीकृत समाजवादीले सशक्त विरोधका कार्यक्रम ल्याउने तयारीमा देखिएका छन्।
डेमोक्रेसीमा राजनीतिक रूपले प्रतिशोध गरेर चाहिँ बदला लिने खालको चाहिँ प्रवृत्ति भनेको बेठिक हुन्छ भन्ने लाग्छ, हैन? त्यस कारणले गर्दाखेरि अहिले कानुनी रूपले विधि प्रक्रिया केही नपुगिकन तथ्य प्रमाणहरू बिना चाहिँ तपाईँको चाहिँ त्यत्तिकै चाहिँ तपाईँ कानुनी कारवाहीको प्रक्रियामा जान थाल्नुभयो भने त्यो प्रतिशोध लिएको ठहरिन्छ।
सहकारी ठगी प्रकरणमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्ने तयारी गरेपछि माओवादीले त्यसको विरोध गरेको छ। प्रतिशोधका आधारमा रवि लामिछानेलाई पक्राउ गरे त्यो सही नहुने चेतावनी माओवादीले दिएको छ। रवि लामिछाने प्रकरणबाट सबै प्रतिपक्षी दलहरू एकै ठाउँमा उभिने माओवादीको विश्वास छ। सरकारलाई एक्लै गलाउन नसकिने निष्कर्षमा पुगेको स्वतन्त्र पार्टी पनि माओवादीसँग मिल्नुपर्ने पक्षमा देखिएको छ।
कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ, त्यो तयार छौँ हामी। तर कानुनी प्रक्रियामा प्रतिवेदनले दिएको अर्को त अब केही कानुनविदहरूले के पनि भनिरहनु भएको छ, संविधानविदहरूले भने संसदीय छानबिन समितिलाई निर्देशन दिने हैसियत हुँदैन, उसले आफ्नो रियलाइजेसन मात्र भन्ने हो।
संविधान संशोधन गर्न खोजे माओवादी र रवि लामिछानेलाई पक्राउ गरे स्वतन्त्र पार्टीले षड्यन्त्र सडक दुवै ठाउँबाट प्रतिकार गर्ने चेतावनी दिएका छन्। तर छुट्टा छुट्टै सरकारको विरोध गरे त्यसको स्वर कमजोर हुने बुझेका दलहरूले सामूहिक आन्दोलन गर्ने गृह कार्य गरेका हुन्। प्रतिपक्षी दलहरूले दशैं तिहारपछि सामूहिक रूपमा सरकार विरोधी गतिविधिले सक्रिय बनाउने प्रयासमा छन्। तर सत्तारूढ दलहरू भने प्रतिपक्षी दलहरूलाई मोर्चाबन्दी मात्रै होइन, एउटै पार्टी बनाएर सरकारका विरुद्धमा प्रस्तुत हुन चुनौती दिएका छन्।
चुनाव लड्न समेत एउटै दल बन्नुहोस् भन्ने हो। जस्तो हामीले कहिलेकाहीँ यो तपाईँको चाहिँ अहिले संविधान संशोधनको कुरा गर्दै गर्दा अलि थ्रेसहोल्डको कुराहरूको अलि चर्चामा आइरहेको छ। त्यसो हुँदा अब जनताको लोकप्रिय पार्टीलाई अनि त्यस पछाडि जनताले रुचाइएको पार्टीलाई घटाउनको लागि अनि थ्रेसहोल्ड बढाउने कुरा गर्ने भन्ने जस्तो प्रश्नहरू आयो क्या। सबै एक ठाउँ भएर एउटै दल बनेर जितेर पहिलो दल बनेर अथवा बहुमत प्राप्त गरेर सरकारै गठन गर्न त छुट छ भनेपछि कसैलाई कटाएर घटाएर हामीले घटाउन खोजे पनि त होइन नि त। त्यस भएको कारणले मोर्चाबन्दी आन्दोलनको लागि मात्र होइन, भोलि चुनाव लड्नको लागि पनि मोर्चाबन्दी गर्दा केही फरक पर्दैन।
सरकार गठन भएको 100 दिन पुगेपछि प्रतिपक्षी दलहरूले राजनीतिक प्रशिक्षण मार्फत कार्यकर्तालाई सरकारले भ्रष्टाचारीलाई जोगाएको, संविधानका मूल मर्मलाई मास्न खोजेको, 47 सालको संविधान फर्काउन खोजेको, साना दलहरूको अस्तित्व मेटाउन खोजेको लगायत सरकारका गलत कामको बारेमा सचेत गराउने भनिएको छ।